विश्वभर तीव्र रूपमा फैलिएको कोभिड-19 को संक्रमण दर घट्दै गए पनि नेपालमा राजनैतिक संक्रमणको दर भने तीव्र बनेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि फैलिएको राजनैतिक संक्रमणले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी मात्रै फुटेन, समग्र राजनैतिक परिदृश्यलाई समेत छेदविच्छेद बनाएको छ। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेपछि राजनैतिक संक्रमणको दर बिस्तारै साम्य होलान् भन्ने धेरैको आकलन गलत साबित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुको सट्टा आफूलाई हटाउन चुनौती दिएपछि राजनैतिक माहौल थप गरमाएको हो। यतिबेला नेपाल कम्युनिस्ट पार्टी नेकपाका ओली समूह सत्ता जोगाउन कसिएका छन् भने प्रचण्ड माधव कुमार नेपाल समूह सत्ता भत्काउन कसिएका छन्। जसरी पनि सरकार बचाउने रणनीतिका साथ प्रधानमन्त्री अघि बढ्दैछन् र जसरी पनि ओलीलाई सत्ताबाट हटाउने प्रचण्ड नेपाल समूहको रणनीतिका बीच नेपाली राजनीति फनफनी घुमिरहेको छ। यो कसरतको असर नेपाली कंग्रेस र जनता समाजवादी पार्टीमा पनि राम्रैसँग परेको देखिन्छ। यही रस्साकसीका बीच नेकपामा नेताहरूको हाई हाई र बाई बाई चलिरहेको छ। केन्द्रीय सदस्य र सांसदहरूलाई आफ्नो पक्षमा ल्याउन दुवै समूहले अपूर्व बल खर्च गरिरहेका छन्। यति मात्र होइन, सिंगो नेकपा हुँदा विभिन्न जिम्मेवारीमा रहेको अर्को समूहका नेताहरूलाई पार्टीबाट हटाउने प्रपञ्च समेत राम्रैसँग चलिरहेको छ। कुन समूहले कुन कुन नेतालाई के कस्तो कारवाही गरे त? प्रधानमन्त्री ओली साधारण सदस्यबाटै हटाइए। नेकपा प्रचण्ड नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई साधारण सदस्य समेत नरहने गरी कारवाही गर्यो। पार्टीको गत माघ 19 गते बसेको केन्द्रीय समिति बैठकले ओलीलाई पार्टीको अनुशासन उल्लङ्घन गरेको भन्दै कारवाही गरेको हो। त्यसअघि पुस 7 गते बसेको केन्द्रीय कमिटिको बैठकले ओलीलाई पार्टी अध्यक्षबाट हटाएर उनको ठाउँमा वरिष्ठ नेता माधव कुमार नेपाललाई अध्यक्ष बनाएको थियो। प्रचण्डलाई कार्यकारी अध्यक्षबाट हटाइयो। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली पक्षीय नेकपाले पुष्पकमल दाहाल प्रचण्डलाई पार्टी हित विपरीतको कार्य गरेको भन्दै कारवाही गर्यो। गत पुस 9 गते प्रधानमन्त्री निवास बालुवाटारमा बसेको केन्द्रीय समिति बैठकले प्रचण्डलाई कार्यकारी अध्यक्षबाट हटाएको थियो। नेकपामा पार्टी एकतालाई पूर्णता दिने क्रममा ओलीले प्रधानमन्त्रीका रूपमा सरकार चलाउने र प्रचण्डले कार्यकारी अध्यक्षका रूपमा पार्टीको नेतृत्व गर्ने सहमति भएको थियो। प्रवक्ताबाट नारायण काजी श्रेष्ठ हटाइए। सिंगो पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठलाई प्रधानमन्त्री केपी शर्मा ओली समूहले सो पदबाट हटाएको छ। गत पुस 7 गते प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बसेको प्रधानमन्त्री एवं नेकपा अध्यक्ष ओली पक्षधर केन्द्रीय सदस्यको बैठकले श्रेष्ठलाई हटाएर प्रदीप ज्ञवालीलाई नेकपा प्रवक्ताको जिम्मेवारी दिएको थियो। श्रेष्ठ अहिले प्रचण्ड माधव समूहमा भने प्रवक्ताकै जिम्मेवारीमा छन्। महासचिवबाट विष्णु पौडेल हटाइए। नेकपा माधव प्रचण्ड समूहले महासचिव पदबाट विष्णु प्रसाद पौडेललाई पनि कारवाही गरेको छ। गत माघ 19 गते बसेको केन्द्रीय समिति बैठकले पौडेललाई महासचिवबाट हटाउने निर्णय गरेको थियो। सो समूहले महासचिवबाट पौडेललाई हटाइए पनि नयाँ महासचिव भने चयन गर्न सकेको छैन। महासचिवका लागि नेताहरू बीच भागबण्डा नमिलेपछि महासचिव नियुक्त हुन नसकेको बताइन्छ। प्रचण्ड नेपाल समूहको महासचिव बन्न भीम रावल, सुरेन्द्र पाण्डे, वर्षमान पुन र जनार्दन शर्माको नाम चर्चामा छ। प्रमुख सचेतकबाट देव गुरुङ हटाइए। नेकपा ओली समूहले दलको प्रमुख सचेतक देव गुरुङलाई बर्खास्त गर्यो। ओली पक्षले उनको ठाउँमा विशाल भट्टराईलाई दलको प्रमुख सचेतक नियुक्त गरेको छ। खोटाङबाट निर्वाचित भट्टराईलाई दलको प्रमुख सचेतक बनाएका हुन्। संसदीय दलको बैठकमा हुन सक्ने चलखेललाई मध्यनजर गर्दै गुरुङलाई प्रमुख सचेतकबाट हटाइएको आम विश्लेषण छ। उपनेताबाट सुभाष नेमाङ र सचेतकबाट शान्ता चौधरी हटाइए। नेकपाको प्रचण्ड नेपाल समूहले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङलाई उपनेताबाट हटाउने भएको छ। उपनेताबाट राजीनामा गर्न नेमाङलाई निर्देशन दिइएको छ। यस्तै सो समूहले शान्ता चौधरीलाई सचेतकबाट हटाएको छ। प्रचण्ड नेपाल समूहको फागुन 19 गते बसेको केन्द्रीय कमिटी बैठकले नेमाङलाई उपनेताबाट राजीनामा दिने र चौधरीलाई उपनेताबाट हटाउने निर्णय गरेको हो। महेश बस्नेत सहित 7 जना पार्टीबाट निलम्बन। नेकपाको प्रचण्ड नेपाल समूहको फागुन 19 गते बसेको केन्द्रीय कमिटी बैठकले 7 जना नेतालाई पार्टीबाट निलम्बन गरेको छ। नेताहरू विशाल भट्टराई, महेश बस्नेत, प्रभु शाह, निरुदेवी पाल, शान्ता चौधरी, सूर्य थापा र कर्णबहादुर थापालाई 6 महिनाका लागि निलम्बन गरिएको हो। नेताहरूमा चलिरहेको छ तानातान। नेकपाको दुवै समूहले अर्को समूहका नेतालाई आफ्नो पार्टीबाट हटाउन होडबाजी मात्रै चलेको छैन, अरू पक्षको नेतालाई तान्ने लहर पनि उत्तिकै चलेको छ। सत्ता जोगाउन र ढाल्न अङ्कगणितीय जोडजामका लागि दुवै समूहले नेताहरू आफ्नो पक्षमा ल्याउन हरदम कोसिस जारी राखेका छन्। प्रधानमन्त्री ओलीले अधिकांश सम्बोधनमा संसद पुनर्स्थापना भए संसदमा हाउस ट्रेडिङ अर्थात् सांसदको किनबेच सुरु हुन्छ भन्दै आएका थिए। यति बेला संसदीय दलमा बाजी मार्नका लागि दाहाल नेपालका पक्षले सांसदहरूलाई नयाँ बन्ने सरकारमा मन्त्री बनाउने लोभ देखाइरहेका छन् भने ओली पक्षले तत्काल मन्त्री बन्न अफर गरिरहेका छन्। गत पुस 5 गते ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्दा प्रतिनिधि सभाका 172 मध्ये 90 जनाले हस्ताक्षर गरेका थिए। ओलीलाई संसदीय दलको नेताबाट हटाउन यो संख्या नै काफी थियो, किनभने त्यति बेला ओलीसँग जम्मा 82 जना मात्रै सांसद थिए। तर अहिले परिस्थिति फेरिसकेको छ। त्यसबेला पेश भएको अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्नेहरूमध्ये केहीले ओलीको पक्षमा हाजिरी जनाइसकेका छन्। यद्यपि दुवै पक्षले आफूसँग बहुमत सांसद रहेको दावी गर्दै आएका छन्। नेकपाको संसदीय दलमा बहुमतका लागि 88 जना सांसद आवश्यक पर्ने हुन्छ। नेताहरू तानातानका क्रममा पूर्व मन्त्री तथा सांसद शेरबहादुर तामाङ दम्पतिको ओहोर दोहोर हेर्न लायक बन्यो। नेकपा फुटको संगारमा प्रदेश सांसद समेत रहेकी राईलाई ओली समूहले केन्द्रीय सदस्य बनाएको थियो, तर उनले सो पद अस्वीकार गरेकी थिइन्। सांसद तामाङ भने ओली पक्षको बैठकमै सहभागी भएका थिए। त्यति बेला श्रीमान ओलीतिर श्रीमती प्रचण्ड माधव समूहतिर भन्दै खुब चर्चा भएको थियो। तर त्यसको केही दिन बित्न नपाउँदै सांसद तामाङले ओली पक्ष त्यागेको घोषणा गर्दै प्रचण्ड माधव पक्षको बैठकमा सहभागी भए। ओली समूहको बैठकमा सहभागी भएका नेता तामाङ पछि प्रचण्ड माधव समूहमा प्रवेश गरेका थिए। पुस 9 गते प्रचण्ड माधव समूहमा प्रवेश गरेका तामाङ दम्पति फागुन 8 गते पुनः ओली क्याम्पमा फर्किए। तामाङ सिन्धुपाल्चोक 2 बाट निर्वाचित प्रतिनिधि सभाका सांसद हुन् भने राई प्रदेश नम्बर 1 की सांसद हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी फागुन 23 गते प्रतिनिधि सभाको बैठक बोलाएकी छिन्। प्रधानमन्त्री ओलीले अविश्वासको प्रस्ताव ल्याएर आफूलाई हटाउन चुनौती दिइसकेका छन्। रोचक त के कुरा छ भने प्रचण्ड नेपाल समूहले मात्रै ओलीलाई प्रधानमन्त्रीबाट हटाउन सम्भव छैन। त्यसकारण उसलाई नेपाली कंग्रेसको साथ अनिवार्य भएको छ। कंग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीको अफर खेर नफाल्ने बताइसकेका छन्। यद्यपि कंग्रेसभित्र सरकारमा जान नहुने बलियो मत देखिन्छ। नेकपा फुटाएर एउटा हातमा सत्ताको लड्डु र अर्को हातमा निर्वाचनको उत्कृष्ट नतिजासहितको लड्डु चाख्न चाहेको छ कंग्रेसले। यसैका कारण खुट्टा कमाइरहेको नेपाली कंग्रेसले प्रतिपक्षमा बसेको सरकारी दल भन्ने खालको टिप्पणी समेत झेल्नु परेको छ। यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।